पुजन
हजुर।
नमस्ते, के छ खबर?
ठिक छ।
पुजन के थरी हो?
तामाङ।
कति वर्ष हुनुभयो?
11।
11 वर्ष हुनुभयो। कतिमा पढ्नुहुन्छ?
4।
4मा पढ्नुहुन्छ।
हजुर।
घर कहाँ?
घर भोजपुर पालुवा।
पालुवा।
हजुर।
कति नम्बर वडा पर्छ थाहा छ?
6 6।
भोजपुर के हो, पालिका हो कि गाउँपालिका हो कि नगरपालिका हो?
नगरपालिका।
भोजपुर नगरपालिका 6 हो।
हो।
पालुवा। स्कुलको नाम के हो?
श्री पञ्चकन्या प्राथमिक विद्यालय।
सिधा बस्नुहोस् न, अप्ठ्यारो भयो? अप्ठ्यारो भयो छैन?
छैन।
कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ?
हजुर।
तपाईँलाई यहाँ आउन घरबाट कति लाग्यो?
यहाँ 1 घन्टा जति।
हिँडेर आउनुभयो?
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा आमा, दिदी, दादा।
आमा, दिदी अनि बाबा।
दिदी दादा दुईटा। बाबा यहाँ आउनुभएको छ।
आमा भनेको मम्मी, हजुरआमा कि आफ्नो आमा?
हजुरआमा।
बाबा चाहिँ भन्नु भएन नि त, अनि मम्मी भन्नु भएन त? मम्मी
मम्मी खस्नुभयो।
खस्नु भएको?
हजुर।
ए, कति पुजन कत्रो हुँदा?
म 9 वर्षको हुँदा।
9 वर्षको हुनुहुन्थ्यो।
हजुर।
के बिमारले खस्नुभयो?
निमोनिया जङ्गली।
जङ्गली? कस्तो हो जङ्गली भनेको?
जङ्गली ज्वरो आउने, टाउको दुख्ने, छातीहरू।
छाती दुख्ने।
हजुर।
हस्पिटल ल्याउनु भयो कि धामीले पुग्यो?
हस्पिटल ल्याउनु भएको।
हस्पिटल ल्याउँदा ल्याउँदै कि हस्पिटलमै बित्नुभयो कि घरमा? ल तपाईँलाई थाहा छ?
हस्पिटलमै।
हस्पिटलमै, भोजपुर हस्पिटलमा?
हजुर।
ए, बिरामी भएको कति दिनमा हस्पिटल ल्याउनु भएको?
3।
3 दिनमा।
हजुर।
पुजन के गर्नुहुँदै थियो आमा त्यस्तो हुनुहुँदा?
म बाबाहरूलाई बोलाउ।
बोलाउनु भयो? घरमा हुनुहुन्थेन? मम्मी बित्नु हुँदा मम्मी भन्नुहुन्थ्यो?
हजुर।
के भन्नुहुन्थ्यो? आमा भन्नुहुन्थ्यो?
मम्मी।
मम्मी साह्रो हुनुभयो, बाबा घरमा हुनुहुन्थेन?
हजुर।
मेलो जानुभएको थियो?
होइन, गाउँ।
गाउँ जानुभएको थियो?
हजुर।
ए, मम्मी बित्दा चाहिँ तपाईँ चाहिँ सँगै हुनुहुन्थ्यो?
हजुर।
के भन्नुभयो मम्मीले? बोल्नु सक्नुहुन्थ्यो?
केही बोल्नुहुन्न थियो।
हातको इसाराहरू केही गर्नुभयो? के खानु दिनुहुन्थ्यो मम्मीलाई?
मम्मीलाई भात।
ए, अहिले बाबा, दिदी, दादा अनि हजुरआमा, माम भन्नुहुन्छ कि आमा भन्नुहुन्छ?
हजुर। आमा।
आमा भन्नुहुन्छ। कति उमेरको हुनुहुन्छ?
60 वर्ष जति।
ए, बाबा कति वर्षको हुनुभयो?
41।
41 वर्षको हुनुभयो।
हजुर।
ए, अनि पुजनको स्कुलको नाम के रे?
श्री पञ्चकन्या
आबी कि प्रावि?
प्रावि।
प्रावि, पञ्चकन्या प्रावि। अनि तपाईँ स्कुल फर्स्ट अरे हो?
सेकेन्ड।
स्कुल सेकेन्ड हो?
हजुर।
फर्स्ट चाहिँ को हो?
फर्स्ट मनिषा।
मनिषा। ए, पुजनलाई कुन विषय राम्रो लाग्छ?
इङ्ग्लिस।
इङ्ग्लिस राम्रो लाग्छ?
हजुर।
तपाईँ स्कुल सेकेन्ड हुने गरी कसरी पढ्नुहुन्छ? घरमा कतिखेर पढ्नुहुन्छ? के गर्नुहुन्छ घरमा?
घरमा पढ्ने।
काम के सघाउनुहुन्छ आमालाई बाबालाई?
आमालाई बाबालाई सघाइदिन्छु, पानी ल्याउँदै।
के पानी भर्नुहुन्छ?
हजुर।
घरमै धारा छ कि बाहिर जानुपर्छ?
मूलमा।
मूलमा जानुपर्छ।
हजुर।
खानेपानी छ योजना छैन?
ऊ सिलिचुङको ल्याएको छ।
हजुर, सिलसिङ जान्छ
सिलिचुङको ल्याएको छ।
अहिले चाहिँ जान्छ, घर घरमै जान्छ। अनि त्यो नगएको बेला चाहिँ मूलबाट ल्याउने कि खानेपानी चाहिँ मूलबाट ल्याउने हो?
हजुर। खानेपानी मूलबाट।
ए, के के पाल्नु भएको छ घरमा?
बाख्रा।
बाख्रा मात्रै छ, गाईबस्तु छैन?
हजुर।
अनि खेतीपाती?
मकै,
मकै, कोदो,
कोदो, आलु।
आलु पनि लाउनुहुन्छ?
हजुर। सिमी।
सिमी
त्यति नै।
त्यति नै।
हजुर।
अनि स्कुल छुट्टी भएको बेला बाख्रा गोठाला गर्ने हो?
हो।
स्कुल कहिलेकाहीँ छुटाउनुहुन्छ कि सधैँ आउनुहुन्छ?
कहिलेकाहीँ बिरामी भएको बेला।
बिरामी भएको बेला चाहिँ आउनुहुन्न?
हजुर।
अनि तपाईँको स्कुलमा मिसले के के सिपहरू सिकाइराख्नु भएको हुन्छ? गीतहरू गाउनु लगाइराख्नु भएको हुन्छ, मादल हार्मोनियम बजाएर मिस गीतसँग गीत गाइराख्नु भएको हुन्छ, तपाईँहरू गुन्द्री बुनिराख्नु भएको हुन्छ कहिलेकाहीँ, हो?
हो।
किन त्यसो गर्नुभएको मिसले? तपाईँलाई आउँछ?
गुन्द्रीहरू बुन्न सिकाउनु भएको।
सिप सिकाउनु भएको हो?
हजुर।
तपाईँले पनि बुन्नुभयो गुन्द्री अस्ति? बुन्नु भएन? आउँदैन?
हजुर।
मादलहरू बजाउन आउँछ? गीत गाउन आउँछ?
आउँछ। हजुर।
एउटा गीत गाउँ ल।
हस्।
हस्, ल। कुन गीत गाउनुहुन्छ? तपाईँलाई मनपर्ने आउने गाउनुहोस् ल, अलिक यता यता हेरेर। हस्, त्यता हेरेर। स्वर खोलेर गाउनुपर्छ। हस्, जसरी स्कुलमा गाउनुहुन्छ त्यसरी गाउने। हस्।
स्कुलमा त गाउँदिनँ।
घरमा गोठालामा कसरी गाउनुहुन्छ त्यसरी गाउने। के हो, म सुरु गरौँ? कुन गीत हो?
फुलबुट्टे साडी।
फुलबुटे साडी सपक पारी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो चञ्चल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी।
पछ्यौरी
गाउनुहोस् त। कान्छा कान्छीको केश
फिजारिएछ काइँयोले चट्ट
मिलाइदेऊ कि,
काइँयोले चट्ट
मिलाइदेऊ कि,
जै फुलिसक्यो
जै फुलिसक्यो
चमेली
फुल्दैछ,
किन होला कुनी यो मेरो मन
तिमीतिरै डुल्दैछ। डुल्दैछ कि भुल्दैछ?
भुल्दैछ।
भुल्दैछ। ल अनि यति नै। अर्को नि आउँछ? अनि कतिजना सरहरू हुनुहुन्छ?
सर 2 ए 3।
अनि म्यामहरू?
मिसहरू 4।
चारजना हुनुहुन्छ। तपाईँको हेडमिसको नाम?
गङ्गादेवी प्रधान।
गङ्गादेवी प्रधान होइन? मिसले धेरै कुराहरू सिकाइराख्नु भएको देख्छु मैले। तपाईँ पनि सहभागी हुनुहुन्छ मिससँग विभिन्न खेलकुदहरूमा? के खेल खेल्नुहुन्छ पुजनले?
हामीले कबड्डी।
कबड्डी खेल्नुहुन्छ?
हजुर।
कबड्डी त अनि बलदारी खेल हो त, बल धेरै चाहिन्छ त। पछार्नुहुन्छ साथीहरूलाई समातेर?
होइन, पछार्नु त होइन, समात्नु मात्रै।
समात मात्रै, सास फेरो पनि गयो होइन?
हो।
अरू के खेल्नुहुन्छ अरू? यो ब्याडमिन्टनहरू, भलिबलहरू पनि छ, फुटबलहरू त्यो छैन? ग्राउन्ड पनि सानो। अब कसरी पढौँ भने चाहिँ पुजन जस्तो साथीहरू हुन्छ नि, कसरी पढौँ भने चाहिँ पुजन जस्तो जान्ने हुने?
राम्ररी।
राम्ररी भनेको जस्तै तपाईँ स्कुलमा पढाउनु भयो, अब तपाईँ घरमा गएर के गर्नुहुन्छ? होमवर्क गर्नुहुन्छ कि त्यो पाठ पढ्नुहुन्छ कि के गर्नुहुन्छ?
होमवर्क गर्छु अनि पढ्छु।
होमवर्क गर्ने अनि पढ्ने हो। दाजु दिदी कतिमा पढ्नुहुन्छ पुजनको?
दिदी 8मा अनि दाइ 9मा, जेठो दाइ 11मा।
ए दाइ दुईजना, एकजना दिदी, पुजन चाहिँ कान्छो हो। ए भनेपछि तलैबाट धाउने होला होइन?
हजुर।
यशोधरा कि विद्योदय हो दाजु दिदीहरू?
यशोधरा।
यशोधरा पढ्नुहुन्छ?
हजुर।
तलबाट बाटो छ होइन सजिलो? तलबाट आउनुहुन्छ कि यता माथि निस्केर आउनुहुन्छ तपाईँहरू?
तलबाट।
तलबाट तेर्सै तेर्सो आउनुहुन्छ?
हजुर।
ए अनि पुजनको दाजु दिदीहरूले पुजनलाई पढ्नमा कतिको सघाउनुहुन्छ?
सघाउनुहुन्छ धेरै।
सिकाउनुहुन्छ, समय दिनुहुन्छ, के गर्नुहुन्छ?
अनि होमवर्कहरू सिकाइदिनुहुन्छ।
बाबा के काम गर्नुहुन्छ?
बाबा घर बनाउनु।
ए घर बनाउने मिस्त्री हो?
हजुर।
सिमेन्टको घर बनाउने हो कि गाराको घर बनाउने हो?
माटो।
सिमेन्टको नि कारखाना नि।
ए, भोजपुर बजारतिर कि गाउँतिर?
गाउँतिर।
ए, बाबाले पैसा कमाउनुहुन्छ है, होइन?
हजुर।
आमाले भात पकाउनु ओर्नु सक्नुहुन्छ?
बिरामी हुनुभएको बेलामा दिदीले पकाउनुहुन्छ।
ए, के बिमार हुन्छ आमालाई?
खै बिहान बिहानै टाउको दुख्छ अनि।
ए, पुजनलाई सबैभन्दा धेरै कसको माया लाग्छ?
मलाई हजुरआमा र बाबाको।
हो।
हजुर।
मम्मीलाई कतिको मिस हुन्छ?
धेरै।
सम्झिनुहुन्छ? कुन बेला सम्झिनुहुन्छ पुजन मम्मीलाई?
एक्लै हुँदा।
एक्लै हुँदा मम्मीको याद आउँछ?
हजुर।
अब मम्मीको लागि केही गर्ने गरी पढ्नुपर्छ है, होइन?
हस्। हजुर।
ठुलो भएर पढेर पैसा कमाएर मम्मीको नाममा केही कामहरू गर्नुपर्छ है पुजन, हो?
हस्। हो।
त्यो सपनाहरूमा पुजनले बोक्नुहुन्छ, होइन? अनि बाबालाई पनि thank you दिनुपर्छ, किन भन्नु त? आमालाई बाबालाई काम गरेर भए पनि पढाइराख्नु भएको छ बाबाले, होइन?
काम गरेर हजुर।
आमाले सकि नसकी माम खुवाइराख्नु भएको छ, हो?
हो।
आमा र बाबालाई thank you भन्नुपर्छ, हो कि होइन?
हो।
उहाँहरूलाई पनि धेरै मान्नुपर्छ, हो पुजन?
हो।
अब पुजनलाई के भन्नु मन लागेको छ?
छैन।
अब पुजन आउने परीक्षामा चाहिँ स्कुल फर्स्ट हुने हो
हजुर।
कि स्कुल सेकेन्डै भए पनि ठिकै छ? क्लास त फर्स्ट हो नि, होइन?
क्लासको सेकेन्ड।
ए, क्लासको चाहिँ सेकेन्ड हो।
हजुर।
ए, फर्स्ट चाहिँ मनिषा भन्नुभयो होइन?
हजुर।
मनिषा के तामाङै हो?
तामाङ। हजुर।
ए, कत्रो हुनुहुन्छ?
11 वर्ष।
11 वर्षकै हो।
हजुर।
कति सालको जन्म थाहा छ तपाईँलाई?
70।
70को हो।
हजुर।
4मा पढ्नुहुन्छ तपाईँ?
हजुर।
बोर्डिङ पढेर ढिलो भएको रहेछ है।
हो।
मेरो छोरी पनि 70 सालकै छ, 7मा पढ्नुहुन्छ, स्कुल फर्स्ट नै हो। तपाईँ चाहिँ बोर्डिङ पढ्नुभयो अनि 2मा पढेर 3मा लेखाउनु भयो हो न?
दुईमै।
2मै लेखाउनु भयो, त्यो भएर ढिलो भयो तपाईँको नि।
हजुर।
यहाँ नर्सरी पढ्दा युकेजी एलकेजी के के हुन्छ होइन बोर्डिङमा,
हजुर।
त्यो भएर ढिलो भएको रहेछ नि। अब पुजनको यस्तो जुन चाहिँ अब पढाइ बाहेक अरू के के क्रियाकलापमा रुचि लाग्छ, कस्तो छ?
खेलकुद।
खेलकुदमा चाहिँ कुन खेलकुद मनपर्छ? फुटबल?
हजुर।
पुजनको घरमा मोबाइल छ?
छ।
भिडियोहरू कति हेर्नुहुन्छ?
भिडियो।
युट्युबहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
घरिघरि मात्र।
घरिघरि हेर्नुहुन्छ।
हजुर।
बाबाको छ कि दाजु दिदीको हो?
बाबाको पनि छ, दाजुहरूको मात्रै छ, दिदी।
दिदीको छैन?
हजुर।
ए, अनि मोबाइल त्यति चलाउनुहुन्न तपाईँ? मोबाइलको गेमहरू खेल्नुहुन्छ? खेल्नुहुन्न? खेल्नु मन लागेको छ?
छैन।
छैन? पुजनलाई कति रहर लागेको हुन्छ नि लाउन, खान, कहीँ जान, के लाउन मन परेको छ, के खान मन परेको छ, कहाँ जान मन परेको छ अहिले?
मलाई कहीँ पनि जानु मन लागेको छैन।
हो, लाउने कुराहरूमा जे दियो त्यही हो?
घरमै छु।
घरमै छ, घरमा भएकैमा ठिक छ।
हजुर।
कति राम्रो। अनि पुजनलाई मनपर्ने मान्छे को हो?
स्कुलको?
सबैतिरको, स्कुलको पनि भन्नुहुन्छ? भन्नुहोस्।
स्कुलको गङ्गा मिस।
गङ्गा मिस मन पर्नुहुन्छ? तपाईँको गङ्गा मिस मलाई पनि मन पर्नुहुन्छ। किन भन्नु त?
किन?
धेरै मेहनती हुनुहुन्छ अनि मिजासिलो हुनुहुन्छ, सबैलाई सम्मान गर्नुहुन्छ अनि एकदम राम्रो टिच गर्नुहुन्छ क्या। मलाई पनि मन पर्नुहुन्छ तपाईँको मिस। अनि अरू को छ त तपाईँलाई यसो हिरो, तपाईँलाई हिरो हिरोइन थाहा छ? को मनपर्छ?
पल।
पल शाह मनपर्छ। अनि खेलाडी?
खेलाडी रोनाल्डो।
हजुर, रोनाल्डो मनपर्छ।
रोनाल्डो।
अनि नेता पनि चिन्नुहुन्छ तपाईँ? नेता चिन्नुहुन्न? वैज्ञानिक? कुनै दुईजना वैज्ञानिकको नाम भन्नु त।
थाहा छैन।
तपाईँको किताबमा छैन?
छ।
भन्नु त।
विज्ञान।
विज्ञानमा भएको कोही वैज्ञानिकको नाम भन्नु त।
बिर्सिसकेको छ।
बिर्सिनु भयो? आइन्स्टाइन, माइकल फेराडे, न्युटन सम्झिनु भयो? मैले त तिनवटा भनिदिएँ तपाईँलाई, सम्झिनु भयो? दाजु तपाईँ भन्नु त एउटा सम्झिनु भयो भने।
सम्झिनु भएन भने ठिकै छ, सम्झिनु भएन। हो, हाम्रो देशको राजधानी कहाँ हो थाहा छ?
काठमाडौँ।
काठमाडौँ है। अनि हाम्रो प्रदेशको नाम के हो?
थाहा छैन।
थाहा छैन। अनि हाम्रो जिल्लाको नाम?
जिल्ला भोजपुर।
अनि हाम्रो जिल्लाको सदरमुकाम?
नगरपालिका।
भोजपुर नै हो है। अनि हाम्रो देशमा कतिवटा जिल्ला छ?
12।
77वटा है। हुन्छ, हस्। यो चाहिँ सामान्य रमाइलोको लागि मात्रै, पुजनले दुःख मान्नु पर्दैन यसमा। धेरै खुसी लाग्यो। पुजन धेरै अनुशासित अनि मेहनती छ भनेको सुनेको, साँच्चीकै मलाई पनि त्यस्तै लाग्यो। पुजन, अब फेरि हामी कुरा गर्छौँ, अलिक मजाले खुलेर बोल्ने।
हस्।
हस्, कस्तो भयो? रमाइलो भयो? मन पर्यो?
एकदम।
एकदम मन पर्यो। अब हामी युट्युबमा हेर्छौँ है। अनि पुजनलाई मैले मेरो प्रेजेन्ट यो है, पुजनलाई मैले कतिवटा यो के भन्छ एक्सर्साइज बुक 4वटा अनि एउटा कलम उपहार। हस्, ल राम्रो पढ्नु होला, शुभकामना ल पुजन। धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। हस्।